आज चाहिँ मैले 50 रुपियाँले 24 घण्टा बिताउने छु र मैले 50 रुपियाँभित्र चाहिँ खाना नास्ता पानी खानेछु। र के मैले अहिलेको समयमा 50 रुपियाँले 24 घण्टासम्म बिताउन सकौँला त?
र गाइस, अहिले चाहिँ बिहानको 8 बजेर 1 मिनट गएको छ र मैले चाहिँ भोलि यतिखेर बिहानको 8 बजेसम्म चाहिँ यो 50 रुपियाँभित्र चाहिँ खाने ओर्ने गर्नेछु। र let's go, अहिले चाहिँ बिहान छ, त्यही भएर चाहिँ सुरुमा हामी चिया खान जाँदैछौँ। सो गाइस, अब चाहिँ हामी सुरुमा चिया खानको लागि यहाँ पसलमा आइसकेका छौँ र यहाँ चाहिँ मैले 5 रुपियाँको, सरी, 10 रुपियाँको चिया माग्नेछु। Let's go. एउटा च्यालेन्ज भिडियो बनाउँदैछौँ होइन, जसमा चाहिँ हामीले तपाईँले 10 रुपियाँको चिया दिन सक्नुहुन्छ?
सकिन्छ।
दिनुहुन्छ?
30 रुपियाँको चाना 10 रुपियाँ।
हजुर।
ल हुन्छ, चाहिए दिएला।
ल हुन्छ। सो गाइस, हाम्रो चाहिँ फाइनली यहाँ बुवाले चाहिँ 10 रुपियाँको चिया दिनुहुन्छ है। अब चाहिँ हाम्रो बिहानको सुरुवात चाहिँ राम्ररी चाहिँ भयो, किनकि हामीले चाहिँ बिहान बिहानै चिया खान पाइयो बुवाको हातको। त्यसको। सो गाइस, हाम्रो चाहिँ फाइनली 10 रुपियाँमा चाहिँ बुवाले चिया बनाइदिइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। बुवा, केही भन्न चाहनुहुन्छ?
भन्दैन केही।
भन्न चाहनुहुन्छ? सो गाइस, हाम्रो चिया चाहिँ एक नम्बर बनेको छ बुवाको हातको 10 रुपियाँको चिया। मैले चाहिँ यहाँ 50 रुपियाँ चाहिँ बालाई दिँदैछु र बाले चाहिँ 10 रुपियाँ चियाको काटेर 40 रुपियाँ चाहिँ मलाई फर्काइदिनुहुन्छ। फाइनली बाले चाहिँ मलाई 40 रुपियाँ फर्काइदिइसक्नु भएको छ 10 रुपियाँ काटेर। सो गाइस, अहिले चाहिँ हामी फाइनल्ली यताउति डुल्दाखेरि चाहिँ 10 बजेर 19 मिनट गइसकेको छ। र गाइस, अहिले चाहिँ खाना खाने बेला भएको छ। र गाइस, अब चाहिँ मसँग 40 रुपियाँ मात्रै रहेको छ र मैले चाहिँ अब 20 रुपियाँको चाहिँ खाना खाने ट्राई गर्नेछु। र त्यसपछि चाहिँ गाइस, हाम्रो खतरा बिजनेस एउटा मेरो दिमागमा चाहिँ अहिले एउटा चलिरहेको छ र मैले चाहिँ त्यसलाई ट्राई गर्ने कोसिस गर्नेछु। त्यसको अब चाहिँ सुरुमा कुन होटलले चाहिँ हामीलाई 20 रुपियाँ खाना दिन्छ त्यतातिर जाऊँ। सो गाइस, अहिले चाहिँ म होटलमा आइसकेको छु खाना खानको लागि। र दाइ, आज चाहिँ हामीले यस्तो खाले च्यालेन्ज गर्दैछौँ होइन, जसमा चाहिँ मैले 50 रुपियाँमा 24 घन्टा बिताउनु पर्नेछ होइन।
हे भगवान, ये क्या हो रहा है? मेहरबानी करके मुझे समझाइए, मेरी समझ में कुछ नहीं आ रहा है।
तपाईँले के 20 रुपियाँमा हामीलाई खाना खान दिनुहुन्छ?
खाना खान दिन सकिन्छ।
हजुर।
20 रुपियाँको खाजा खाऊ न।
खाना होइन। ल, खाजामा के के छ?
खाजामा त मोमो, पकौडा।
हजुर। उसमा मोमो खानु। अब अरू खाना त पाइएन होइन, त्यही पनि अब 20 रुपियाँमा मोमो पाइसी कसले छोड्छ, त्यही भएर चाहिँ अहिले हामी मोमो खान आएका छौँ। हाम्रो चाहिँ 20 रुपियाँको मोमो देख्न सक्नुहुन्छ, पाँचवटा डल्ला रहेका छन् र त्यही नै हो। अब चाहिँ हामीले यसलाई खान्छौँ र बिहानको खाना चाहिँ आज मेरो यही नै हुन्छ। सो गाइस, अब चाहिँ म मोमो चेक गर्दैछु, यसको कस्तो छ 20 रुपियाँको मोमो। ठिकै छ गाइस। सो गाइस, यहाँ चाहिँ एउटा काण्ड भइसकेको छ। के भयो भने होइन, हामी चाहिँ मोमो खाएर भ्याइसक्यो होइन, मोमो खाएर भ्याएपछि चाहिँ बल्ल सुप आइरहेको छ। मलाई चाहिँ थाहा थिएन होइन, रुपियाँको मोमोमा चाहिँ सुप पनि आउँछ अनि मलाई थाहा थिएन, त्यही भएर म काउन्टरमा पुगिसकेको थिएँ। अनि पछि चाहिँ बल्ल भाइ सुप लौगे। अझ गाइस, हामी सुप पनि खानेछौँ। Let's go. यो चाहिँ पुरै मासुसितको सुप रहेछ। 20 रुपियाँको सुप, 10 रुपियाँको मोमो, 10 रुपियाँको सुप।
20 रुपियाँको सुप, 10 रुपियाँको मोमो, 10 रुपियाँको सुप।
ओके गाइस, ठिक छ। फाइनली 20 रुपियाँमा मोमो खाइसकेको छौँ र अब चाहिँ मैले यो 20 रुपियाँ चाहिँ दिन्छु। सो गाइस, अब चाहिँ मैले तपाईँहरूलाई अहिले भनेको थिएँ नि बिजनेस, अब चाहिँ मैले त्यो गर्नेवाला छु। मसँग चाहिँ अब 20 रुपियाँ मात्रै रहेको छ र मैले चाहिँ के गर्नेवाला छु भने 5 रुपियाँको दुईवटा पापासका 10को दुईवटा चोखोपान किनेर होइन, त्यसलाई चाहिँ एउटा चोखोपानलाई चाहिँ मैले 5को चोखोपान एउटा आउँछ होइन, त्यसलाई चाहिँ मैले 10मा बेच्ने ट्राई गर्नेछु। जसको सुरुमा चाहिँ पसलतिर लाग्ने। हामी चाहिँ अहिले एउटा च्यालेन्ज गरेर आयौँ होइन, त्यो एउटा चोखो हुन त तपाईँले चाहिँ दिनु, तपाईँलाई बेच्ने ट्राई गरिरहेका छौँ। हामीले चाहिँ 5को चोखोपान किनेर 10मा बेच्ने ट्राई गरिरहेका छौँ। त्यो तपाईँले किन्नुहुन्छ 10मा? हामीले यो 5को चोखोपान किनेको छौँ, तपाईँले चाहिँ तर यसलाई 10मा किन्नुहुन्छ, 10मा यो चोखोपान किन्नुहुन्छ भिडियोको लागि? किन्नु के? सो गाइस, हामीले चाहिँ धेरै ठाउँ रिजेक्ट खाइसकेका छौँ। यो भिडियोको लागि एक लाइक चाहिँ हान्नै पर्छ है तपाईँहरूले। सो गाइस, हामीले चाहिँ फाइनली यहाँ भाइहरूलाई भेटिसकेका छौँ। अहिले तपाईँ तिम्रो नाम के हो?
एकदम।
तिम्रो?
बादल बिष्ट।
तिम्रो?
मदन परियार।
चोखोपान कखुनले किन्नुभयो? दुईवटा छ मसँग, दुईवटा किन्छ 20मा। किन ल, के छ र? ल। सो गाइस, फाइनली हाम्रो चाहिँ भाइहरूले 20 रुपियाँमा चोखोपान किनिसकेको छ र हाम्रो यो बिजनेस चाहिँ सक्सेसफुल भयो। ल भाइ, फाइनली हाम्रो चाहिँ ठाउँको ठाउँ अहिलेसम्म चाहिँ 20 रुपियाँ थियो होइन, हामीले चाहिँ 5को चोखोपानलाई 10मा बेचेर चाहिँ दुईवटा चोखोपानलाई होइन, ट्याक्क पारामा अहिले चाहिँ 30 रुपियाँ छ मसँग चाहिँ। सो गाइस, म चाहिँ अहिले यत्तिकै बाटामा उतातिर भिडियो बनाउन गएको थिएँ होइन, अनि त्यसपछि चाहिँ म यता हुँदै थिएँ र यहाँ चाहिँ चटपटे स्टल रहेछ र मैले चाहिँ दाइलाई चाहिँ मजाक मजाकमा दाइ फेरि यहाँ चटपटे बनाइदिनु न भनेको होइन, हुन्छ भन्नुभएको छ। ल ओके, अब चाहिँ हामीले फ्रीको चटपटे खाँदैछौँ। Let's go. हामी चाहिँ उता भिडियो बनाउन गएका थियौँ र त्यसपछि चाहिँ म यता आउँदै थिएँ र दाइले चाहिँ यहाँ फ्रीको चटपटे बनाइदिन्छु भन्नुभयो होइन। र केही छैन, आज चाहिँ हामीले फ्रीको चटपटे खाँदैछौँ किनकि हामीसँग बजेट पनि त थोरै छ।
चटपटे खान आउने, म चटपटे बनाउँदैछु। Let's go guys, चटपटे खान आउने। सो गाइस, हाम्रो चाहिँ फाइनली यहाँ चटपटे आइसकेको छ, देख्न सक्नुहुन्छ है। फ्रीको चटपटे, let's go. दामी छ गाइस। सो गाइस, हामीले चाहिँ फाइनली फ्रीको चटपटे खाइसकेको छौँ। ल दाइ thank you होइन, तपाईँले फ्रीको चटपटे खुवाउनु भयो र त्यही नै हो गाइस। अहिले चाहिँ म फाइनली घर आइसकेको छु होइन, र अझै पनि मसँग चाहिँ 30 रुपियाँ थियो र हामीले चाहिँ 50 रुपियाँले चाहिँ पुरै दिउँसभरि 24 घन्टासम्म सर्भाइभ हुने च्यालेन्ज थियो र अझै पनि मसँग 30 रुपियाँ छ होइन। त्यो चाहिँ कसरी छ भनेर तपाईँहरूलाई पनि थाहा छ। मैले चाहिँ ठाउँको ठाउँ 5 रुपियाँको चोखो पनि किनेर 10 रुपियाँमा बेचेको थिएँ होइन, दुईवटा, र त्यही नै हो गाइस। मैले चाहिँ बिहान झोल मोमो खाएको थिएँ, त्यो पनि 20 रुपियाँमा मात्रै होइन। यो चाहिँ पुरै क्यामेराको कमाल हो होइन, पावर अफ क्यामेरा। र गाइस, म चाहिँ भोलि बिहान 8 बजेसम्म चाहिँ यो 30 रुपियाँले चाहिँ खाना खानेछु होइन अझै। र हाम्रो गाउँतिर चाहिँ खासै धेरै होटल पसलहरू छैन होइन, एउटा माथि पसल छ र त्यो पसलमा चाहिँ गएर मैले बेलुका 20 रुपियाँको खानेछु र भोलि चाहिँ 10 रुपियाँ राखेर 10 रुपियाँको खानेछु। र गाइस, मैले चाहिँ घरको चाहिँ केही पनि खाएको छैन, सबै 50 रुपियाँभित्रबाट चाहिँ खाएको छु बिहान। सो गाइस, अहिले चाहिँ मैले दोकानमा गएर एउटा चाउचाउ लिएर आएको छु, देख्न सक्नुहुन्छ। मसँग चाहिँ 30 रुपियाँ थियो, 20 रुपियाँको चाहिँ एउटा चाउचाउ लिएर आएँ र 10 रुपियाँ चाहिँ छ। र दिउँसोखेर नै चटपटे खाएको थिएँ र त्यसपछि चाहिँ केही पनि खाएको छैन, त्यही भएर मलाई भोक लागिरहेको छ अहिले चाहिँ। र गाइस, अब चाहिँ ढिला नगरिकन चाउचाउ बनाऊँ, let's go. Finally आगो पनि बालिसकेको छु र यता चाहिँ कराई पनि बसालिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पानी चाहिँ बल्किसकेको छ, मैले चाहिँ पानी सानी राखेँ। अब चाहिँ चाउचाउ फोरेर चाउचाउ राखिदिन्छु। फाइनल्ली हाम्रो चाउचाउ चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ, चट्ट पारामा लाएर। अब चाहिँ गाइस हामीले यसलाई खानेछौँ, let's go. दामी भएको छ गाइस। अब चाहिँ गाइस मैले यसलाई खान्छु र तपाईँहरूसँग चाहिँ अब म सिधै भोलि बिहान भेट्छु। Let's go guys. So hey guys, good morning. अहिले चाहिँ म उठिसकेको छु, फ्रेस फ्रेस भइसकेको छु र गाइस अहिले चाहिँ 7:44 भएको छ बिहानको, देख्न सक्नुहुन्छ। र गाइस मलाई चाहिँ अहिले भोक लागिरहेको छ होइन। हिजो चाहिँ मैले साँझ चाउचाउ मात्रै खाएको थिएँ, त्यसपछि चाहिँ मैले केही पनि खाएको छैन होइन, त्यही भएर चाहिँ मलाई भोक लागिरहेको छ। र गाइस अब चाहिँ मसँग चाहिँ जम्मा 10 रुपियाँ मात्रै रहेको छ। अब चाहिँ मैले 10 रुपियाँको एउटा अब अरू चाहिँ के खाइन्छ र होइन, 10मा अरू अहिलेको समयमा के हुन्छ र, त्यही भएर चाहिँ मैले एउटा 10को बिस्कुट लिएर आउँछु होइन। र गाइस अब 10को बिस्कुट ल्याएपछि चाहिँ अब मसँग भएको पैसा चाहिँ 50 रुपियाँ चाहिँ सिद्धिन्छ। र गाइस अहिलेको समयमा चाहिँ 50 रुपियाँले 24 घन्टा बिताउनु चाहिँ ठुलो कुरा हो होइन, किनभने गाइस अहिलेको समयमा चाहिँ नर्मली 50 रुपियाँको चाहिँ केही पनि हाल्दैन होइन, त्यही भएर चाहिँ मैले चाहिँ 24 घन्टा बिताएको छु। गाइस फाइनली मैले चाहिँ 10 रुपियाँको बिस्कुट लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ। र गाइस अब चाहिँ बिहानको नास्तामा चाहिँ मैले यसैलाई नै खानेछु। र गाइस मेरो चाहिँ भएको बजेट जति चाहिँ सबै सकिसकेको छ। अब चाहिँ गाइस सुरुमा यो बिस्कुट खाऊँ, let's go. Biscuit पनि खाएर सकिसकेको छु, देख्न सक्नुहुन्छ। र गाइस अब चाहिँ हाम्रो च्यालेन्ज भइनले जम्मा 9 मिनट मात्रै बचेको छ र त्यही नै हो गाइस। अब चाहिँ हाम्रो च्यालेन्ज लगभग सिद्धिन सक्यो। र गाइस यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो बनाउनुको लागि चाहिँ बहुत मेहनत लागेको छ, त्यही भएर लाइक गर्न चाहिँ नबिर्सिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गर्नु होला। र त्यही नै हो गाइस, अब चाहिँ हाम्रो च्यालेन्ज लगभग सिद्धिसक्यो होइन, 8 मिनट मात्रै रहेको छ। र गाइस अब चाहिँ मैले यो भिडियोलाई यतैतिर एन्ड गर्छु र त्यही नै हो। Thank for watching this video and bye bye guys.